योभन्दा ठुलो कङ्ग्रेस र एमाले 80-80 सिट जित्दिनु भयो भने त योभन्दा ठुलो त सफलता देउबा भन्दा अरू को हुन्छ मलाई भन्नुहोस् त?
यो अब यस्तो होइन, मैले शेरबहादुर देउवालाई सम्मान गर्छु किनभने उहाँले
तपाईँ हुन्छ अङ्कगणितीय रूपमा है राजनीतिक रूपमा छोडिदिनु, नेपालमा अहिले गठबन्धनमा गइसक्यो क्या देश। तर उहाँकै कारणले फर्स्ट पार्टी हुँदैछ भने के यदि भयो भने हुँदैन, तपाईँहरू हराइदिने, तपाईँहरू नै गएर चाहिँ रविलाई भोट हाल्ने, कसलाई भोट हाल्ने तपाईँ?
त्यो कल्पनै नगर्नुहोस् न, कुन नेभर, त्यो बेकार कुरा। मैले त हाल्छु, मैले हालेर पुग्छ र? म त अस्ति चुनावै लडे मान्छे हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म रविराज धानुक। नेपाली कङ्ग्रेस अहिले आन्तरिक कलह, विवाद र घर झगडाको तनावले असहज परिस्थितिमा अहिले अगाडि बढिरहेको अवस्था छ। देशलाई चुनाव लागिरहेको समयमा कङ्ग्रेसभित्र एउटा समूह जसलाई पार्टी सभापति बन्नु छ, जसलाई आगामी चुनावमा आफ्ना मान्छेलाई स्थापित गर्नु छ, अर्थात् अहिलेका पुराना नेताहरूलाई विस्थापित गरेर आफू नेतृत्वमा जानु छ, सिधा कुरा सर्फेसमा हेर्दा त्यही देखिन्छ। अर्थात् गगन र विश्वप्रकाशलाई पद र प्रतिष्ठाको लोभ छ, यसकारण उहाँहरू कङ्ग्रेसलाई आज धुजा धुजा पार्दै हुनुहुन्छ भन्ने कङ्ग्रेसका नेताहरूको बुझाइ छ। त यो आन्तरिक घर झगडाको यो परिस्थितिमा घरमा आगो लगाएर खरानी कसका निम्ति बाँड्न खोज्दै हुनुहुन्छ उहाँहरू? उहाँहरू कसबाट परिचालित एजेन्ट हो आज कि कङ्ग्रेसलाई यो विषम परिस्थितिमा देशमा जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिने र अहिलेका दलहरूलाई पाता कस्ने, अर्थात् अहिलेका पुराना दलहरूलाई चाहिँ एक झट्कामा यसै पटक पाखा लाउने रणनीतिका साथ बालेन, रवि र कुलमानको एकता भइरहँदा कङ्ग्रेस पछिल्लो 4 महिनादेखि आन्तरिक कलह र विवादमा फसिरहेको अवस्था छ। नियमित या विशेष महाधिवेशन, नियमित विशेष महाधिवेशन, नियमित कि विशेष महाधिवेशन। त यस्तो यो घर झगडा या यो विवाद या यो जुन अहिले कङ्ग्रेसभित्र जे अहिले खिचडी पाकिरहेको छ, यसले कङ्ग्रेसलाई कहाँ पुर्याउँछ? यही 27 र 28 गते गगन पक्षधरले चाहिँ काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशनको भेला आयोजना गर्नुभएको छ। यो भेलामा उपस्थित नहुन पार्टीले उर्दी जारी गरेको छ। यदि पार्टीका नेता कार्यकर्ता यो भेलामा आएमा सबलाई कारवाही ठोक्दै हुनुहुन्छ, हेर्नुहोस्, त्यसकारण तपाईँहरू सचेत हुनुहोस् भन्ने उहाँहरूको तर्क छ। यस्तो परिस्थितिमा के गगन र विश्वप्रकाशका निम्ति 27 र 28 गतेको भेला अर्थात् महाधिवेशन फलामको चिउरा बन्नेवाला छ? यदि उहाँहरूसँग 54% पुग्नुभयो, उहाँहरूले पार्टीमा चाहिँ नयाँ एउटा विद्रोह जस्तो या विग्रह गर्नुहोला, पुग्नु भएन भने नि त्यसपछि के हुन्छ अविगत? अब यहाँ चाहिँ नाक रहने कि नाक काटिने अवस्था यही छ। यिनै विषयमा गगन थापा निकट नेता, विगतमा उहाँ शेखर कोइराला निकट हुनुहुन्थ्यो, यसपटक उहाँ गगन थापाको क्याम्पमा पुग्नु भएको छ। चितवन निवासी, चितवनको पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठ सर, स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। व्यक्तिगत स्वास्थ्य त आराम छ, काङ्ग्रेसको जीवनमा आराम छैन।
के भयो कङ्ग्रेसलाई?
कङ्ग्रेसलाई ठिक गर्नु पर्यो भनेर।
के भएको छ र कङ्ग्रेसलाई?
कङ्ग्रेस त अब यहाँभन्दा हुनुपर्ने के छ र? तपाईँको आज विश्वको इतिहासलाई चिर्दै गुगलमा गएर सर्च गर्नुभयो भने संसारको सबैभन्दा लामो बैठक निरन्तर चाइनिज कम्युनिस्ट पार्टीको 23 दिन बसेर रहेछ गुगलमा हेर्दा। नेपाली कङ्ग्रेस पार्टीको 50औँ दिन बैठक राखेर पनि कुनै ठोस निर्णयमा पुग्न नसकी नेपाली कङ्ग्रेसको नियमित अधिवेशनलाई टारेर जुन ढङ्गबाट कङ्ग्रेसलाई आम जनताको बिचमा, कङ्ग्रेस भने जनताको पार्टी, जुन बीपी कोइरालाले जुन सोच र परिकल्पना गर्नुभएको थियो त्यसलाई नै चुनौती दिँदै कङ्ग्रेसलाई जनताको बिचमा जुन ढङ्गले कङ्ग्रेस स्थापित छ, जनताको नजरमा कङ्ग्रेसलाई विस्थापित गर्ने ध्येयका साथ अहिले जो पार्टीको नेतृत्वमा हुनुहुन्छ, मूल नेतृत्वमा, उहाँहरूको गतिविधिहरू, पार्टीको नाम मात्रको कार्यवाहक सभापति पूर्णबहादुर खड्का, यो कङ्ग्रेसको इतिहासमा यो पनि विरलै। बीपी कोइरालाले जुन बेला प्रवासमा रहनुभयो कृष्णप्रसाद भट्टराईलाई कार्यवाहक दिनुभयो। तर बीपी कोइराला 2033 सालमा मेलमिलापको नीति लिएर आए पछाडि पनि बीपी कोइराला कङ्ग्रेसले हामी भगवानै मान्छौँ, कङ्ग्रेसले हाम्रो सबै ढङ्गबाट बीपी भनेपछि कङ्ग्रेसभित्र आदर्श नेता सबै उहाँ नै हाम्रो प्रमुख मुख्य नेता।
एउटा आदर्श नेता, एउटा हिस्टोरिकल नेता, टावर हो।
बीपी कोइरालाले कहिल्यै 2039 सालमा उहाँ बित्नु भयो, त्यो बिचमा स्वदेश फर्केपछि कहिल्यै उहाँले अफिसियल्ली काम कहीँ हस्ताक्षर गर्नु भएन। राजा कङ्ग्रेसभित्र काहीँ मिटिङ राख्नुहुन्छ पूर्णबहादुर खड्का, सिग्नेचर गर्नुहुन्छ शेरबहादुर देउपा, उहाँलाई सिग्नेचर गर्नु मन छ भने त बैठकै उहाँले डाके भयो नि। यो ढङ्गको आज जनताको बिचमा
भने अहिले एक किसिमले भन्यो भने खडा गरिएको एउटा, यो शब्द त के प्रयोग गर्नु, कठपुतली, एज अ बुखेचा भनौँ न, एज अ कार्टुन
त्यो नबनाउँ। पूर्णबहादुर खड्काप्रति हामी उहाँलाई राम्रै उहाँको नेपाली कङ्ग्रेसमा
होइन। तपाईँहरूको बुझाइ हेर्दाखेरि त्यो देख्यो। जितनारायण सर, तपाईँले भन्नुभयो कङ्ग्रेस आज ठिक छैन, ठिक? यो अवस्था पुर्याउने मुख्य जिम्मेवार भनेको आज कङ्ग्रेसको दुईटा महामन्त्री हो।
अहिले नेपाली कङ्ग्रेस बाँचेकै कङ्ग्रेसमा अहिले पनि लाखौँ मान्छेहरू कङ्ग्रेसप्रति आस्थावान राख्छन्। र आज पनि देशभरिबाट कङ्ग्रेसभित्रबाट मात्र होइन, बाहिरले पनि, कङ्ग्रेस बाहिर पनि लाखौँ सङ्ख्यामा युवाहरू छन्। ती युवाहरू पनि कमसेकम गगन विश्वहरू कङ्ग्रेसको लिडरसिपमा आयो भने गगन थापा र विश्वप्रकाशको अनुहार हेरेर आज बजारमा बिक्छ नि, हामी फिल्म चलाउँदा प्रचार गर्छौँ नि, फलानु नायकको फिल्म हामी पनि थियौँ कुनै बेला, राजेश हमालको फिल्म हेर्न भने गाउँबाट हामी सहर आउँथ्यौँ।
भने अहिले कङ्ग्रेसको सुपरस्टार भनेको गगन र विश्वप्रकाश होइन, उहाँहरूको फिल्म चल्छ भन्ने तपाईँहरूलाई लागेको छ।
गगन थापा र विश्वप्रकाश छ, त्यसो विवादै छैन एकदम।
तर कहिलेकाहीँ त फ्लप पनि हुन्छ नि फिल्म, तपाईँहरूले सोचेको स्क्रिप्ट अनुसार भएन भने त्यसको जुन तपाईँहरूले लेखेको पटकथाहरू या कथावस्तुहरू मिलेन भने त्यो स्टारले मात्रै चल्दैन सर।
यस्तो अब जुन दिन आजको समाजले
कहिलेकाहीँ चाहिँ तपाईँ सुपरस्टार अमिताभ बच्चनको फिल्म पनि फ्लप हुन्छ।
आज नेपाली कङ्ग्रेसभित्र मात्र होइन, कङ्ग्रेस राम्रो होस् भन्ने चाहने पनि देशमा लाखौँ नागरिकहरू हुनुहुन्छ। नेपाली कङ्ग्रेस बिग्रियो भने नेपालीले दुःख पाउँछ, नेपालीले दुःख पाउँछ भनेर कङ्ग्रेस राम्रो होस् भन्ने धेरै थरीका मान्छेहरू कङ्ग्रेस राम्रो भएको हेर्न चाहन्छ। ती मान्छेहरूले पनि आज यो अहिले यतिखेरको त्यो मुलुकले मागेको कथा र कङ्ग्रेसले मागेको कथाको नायक भनेको गगन विश्वहरू नै हुन्। भोलिको भविष्यमा परिवर्तन होला, उहाँहरूको ठाउँ अर्कोले लिएला, समय सधैँ सँगै रहँदैन।
यो अलिकति सिलसिलेवार रूपमा जाउँ। भाद्र 22 सम्म गगन थापा र विश्वप्रकाश बुढा नीलकण्ठ अर्थात् शेरबहादुर देउवाकै लाइनमा हुनुहुन्थ्यो। उहाँहरूको चाकडी गर्ने, उहाँहरूका जाने, उहाँहरूलाई देवत्व मान्ने विविध किसिमको आरोपको विषय है सर। मलाई थाहा छैन के थियो पार्टीभित्र। 23 र 24 गतेको घटनापछि कसरी चाहिँ गगन थापा बुढा नीलकण्ठबाट अर्थात् शेरबहादुर देउवाको निकटबाट कसरी उछिटिनु भयो, यो आरोप छ क्या अहिले?
त्यसलाई यसरी बुझौँ, हामी पार्टीको मूल नेतृत्व हामीले 4 वर्षलाई शेरबहादुर देउवालाई पार्टी सभापति बनाएको हो नि। हामीले भलै मैले शेरबहादुर देउवालाई मत हालिनँ, तर पनि मेरो पनि सभापति शेरबहादुर देउवा हो। म उहाँकै हस्ताक्षरले चितवनको क्षेत्र नम्बर 2 को टिकट लिएर गएको मान्छे। उहाँले नै मेरो जुन एउटा मलाई टिकट दिनुभएको थियो, त्यो टिकट उहाँले नै हस्ताक्षर गर्नुभएको थियो। त्यो त हामीले त्यस पछाडि पनि हाम्रो सभापति उहाँ नै हुनुहुन्थ्यो। तर समय अवधि हाम्रो पार्टीको वैधानिक व्यवस्था 4 वर्षमा हाम्रो अवधि सकिन्छ, विशेष अवस्थामा समय थप्न पाइन्छ। तर अहिले आम जनताले के भने फागुन 21 को निर्वाचन तोकिएको छ मुलुकमा। फागुन 21 को निर्वाचनमा नयाँ नेतृत्व बिना हामी जनताको बिचमा जान सक्दैनौँ। आम हामीलाई अरूले मात्र होइन, काङ्ग्रेसभित्रको आज गाउँ गाउँमा बस्ने युवाहरू जो काङ्ग्रेस धानेर बसेका छन्, तपाईँ अहिले मात्रै म चितवनबाट काठमाडौँ आउँदै गर्दा 98वटा वडा कङ्ग्रेसको चितवनमा छ, हाम्रो संरचना छ स्थानीय तहमा। हाम्रो 98वटाको अधिकांश 99% सभापतिहरू कुनै पनि हालतमा ती त कङ्ग्रेस धानेर बसेका छन् नि गाउँको तल्लो तहमा। हामी माथिको नेताले काङ्ग्रेस धाने होइन, तल्लो तहको नेताले काङ्ग्रेस, जुन एउटा तल्लो तहमा बस्ने ग्रासरुटमा बसेर सङ्गठन गर्ने मान्छेहरूले काङ्ग्रेस धानिराखेको छ नि, उहाँहरूको भावना के हो? सबैले के भने बिना नेतृत्व परिवर्तन हामी जनताको बिचमा जानै सक्दैनौँ। हामीले 23 र 24 को जुन जेनजी मुभमेन्ट भयो, त्यो जेनजी मुभमेन्टलाई दोष लगाएर मात्र हामीले सुख पाइँदैन। हामी यसलाई केपी ओलीको
त्यही त मैले सोधेको तपाईँलाई जित नारायण सर, श्रेष्ठ सर, मैले भने तपाईँसँग के भने 23 र 24 को घटना नभएको भए त तपाईँहरूको सभापति पनि त देउवाजी नै हो नि।
भाषामा
देउवाजीको के अपराध थियो र 23 र 24 गतेको उहाँका कारणले भएको हो र?
23 र 24 उहाँको कारणले होइन,
अनि हटाउनु पर्ने कारण के?
तर के हो, 23 र 24 गतेको घटना पछाडि मुलुकमा जे अवस्था सिर्जना भयो हामीले स्वीकार्नुपर्छ नि। केपी ओली भागेको हो नि। हामीले बालुवाटारबाट केपी ओली निस्केर स्वतःस्फूर्त गएको त होइन नि, हेलिकप्टरमा गएर सेनाको हेलिकप्टरमा चढेर भागेको होइन र। हामीले जे मुभमेन्ट देख्यौँ आज आम मान्छेको बिचमा के छ, आम मान्छेले के चाहेको छ, हामीले चाहेको लोकतन्त्र यही हो, अनवरत एउटै मान्छे सधैँ बसिराख्ने, विधान परिवर्तन गरेको छ, के गरेको छ, जुन ढङ्गले हामीले देख्यौँ नि यो बिचमा। आज आम मान्छेको नफरत भने हामीले 240 वर्षको इतिहास भएको राजतन्त्र हामीले फाल्यौँ नि। किन फालेको राजतन्त्र भने जन्मको आधारमा, वंशको आधारमा राजा हुने दिन गयो भनेर 62-63को आन्दोलनले फाल्यो होइन। तर आज पनि तिनै मान्छे आज पनि हामीलाई के अरे मेरो छोरा पुस्ताले मलाई प्रश्न गरिरहेछ, मेरो छोरा भोट हाल्ने बेला भइसक्यो, हालिसक्यो, उसले मलाई प्रश्न गर्छ। उदाहरणको रूपमा भनेको मैले कि आज मेरो हजुरबाले पनि त्यही मान्छेलाई भोट हाल्नुपर्ने, मेरो बुवाले पनि हाल्नुपर्ने, मैले पनि हाल्नुपर्ने, मेरो छोरा नातिले पनि त्यही पुस्तालाई भोट हालेर बस्नु, अनि यो राजतन्त्रको अवशेष भन्दा के रह्यो तिनीहरूमा? त्यो कारणले आज जुन पुस्ता छ, हामी अहिले नेपालमा भएको पुस्ता के अरे जुन एउटा पुस्ता छ, उनीहरूले खोजेको के हो? सुशासन खोजेको। उनीहरूले खोजेको विकास निर्माण नभएको होइन। हामी तथ्याङ्कसहित भन्न सक्छौँ, हामीले 2046 सालको मुलुकमा प्रजातन्त्र आइसके पछाडि प्रशस्त मात्रामा विकास भयो। तर आम मान्छेको बिचमा के हो भने अहिले जुन पुस्ता छ उनीहरूले खोजेको के हो भने सुशासन सही ढङ्गले भएन।
भने आज जे कङ्ग्रेसभित्र बहस चलेको छ त्यो भाद्र 22, 23 र 24 गतेको घटनाले यो परिस्थिति पुर्यायो, ठिक? भने नेतृत्व परिवर्तन होस् भन्ने त्यो जेनजी आन्दोलन के शेरबहादुर देउवा, ओली र प्रचण्डका विरुद्ध थियो, यिनीहरूले राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने उद्देश्यका साथ त्यो भएको आन्दोलन थियो कि त्यहाँ अरू नै कुनै इन्ट्रेस्ट थिए?
त्यो पनि यस्तो भाद्र ते होइन, भाद्र त्यसलाई यसरी बुझौँ, त्यसलाई अब हामीले अर्कालाई दोष लगाएर मात्र सुख पाइँदैन। सबभन्दा पहिला के भने हाम्रो अनुहार क्लियर राख्ने, आफ्नो अनुहारमा दाग लगाएर ऐनालाई दोष लगाएर हामीले उनीहरू पाउँदैन, किनभने हामी तर इतिहासलाई पल्टाएर हेर्दा 2046 साल पछाडि मात्र होइन, 2007 सालदेखि अहिलेसम्मको कुनै पनि आन्दोलनको नेतृत्व कङ्ग्रेसको नेतृत्वमा भएको छ, तथ्याङ्कसहित।
तर यसपटक भएन नि त।
कङ्ग्रेसको विरुद्धमा भयो योचोटि, त्यो कुरालाई हामीले स्वीकार्नुपर्छ।
यस, कङ्ग्रेस र एमाले अझ स्पेसली दुईटा पार्टी
ठुलो पार्टी हुनुको नाताले हामी सत्ताको साझेदारी मुख्य पार्टी त हामी हो नि, हाम्रो विरुद्ध भयो भने जनताले
किन भयो? किन भयो लाग्छ तपाईँलाई कारण?
आम युवा पङ्क्ति छ नि, उनीहरूको बिचमा के हो भने सुशासनको प्रत्याभूति भएन। हामीले स्वीकार्नुपर्छ त्यो कुरा। अदालत जाऊ, बिना पैसा काम बन्दैन भन्ने मान्यता भएको छ। हस्पिटल जाऊ, पहुँचको आधारमा मात्रै काम हुन्छ
त्यो आन्दोलन विशुद्ध तपाईँले भने जस्तै यिनै मात्रै हो या यसका पछाडि समथिङ बिहाइन्ड पार्ट?
होइन। यसका पछाडि कारणहरू होलान्, तर के हो भने हामी त्यसमा पहिला त के भने म ठिक छु कि छैन भनेर मैले हेर्नु पऱ्यो नि, हामी ठिक छ कि छैन। हामी यो मुलुकको सत्ता चलाएको त हामीले 2046 साल पछाडि
23 गतेको 24 गतेको घटनामा विदेशी डिजाइन छैन, तपाईँको निष्कर्ष हो?
मैले त्यो भनिनँ, तर
विदेशी इन्फ्लुएन्स छैन, आइएनजिओको इन्फ्लुएन्स छैन
त्यो पनि भनिनँ मैले, त्यो मैले भन्दै भनिनँ। इन्फ्लुएन्स होलान्, तर त्यति मात्रै कारणले भएको होइन। आम युवाहरूको बिचमा नैराश्यता,
भने 23 र 24 गतेको घटना हुनुको मुख्य कारण भनेको कङ्ग्रेस एमाले हो।
मैले त्यो भन्ने भनिनँ।
फेरि के हो त तपाईँको निष्कर्ष?
मैले भनेको के हो भने जुन नेतृत्वप्रति मान्छेले के हो भने विश्वास भरोसै छैन।
हो, त्यही त तपाईँले भनेको। तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भने त्यो आन्दोलन कसका विरुद्ध भयो भन्दा देउबा, ओली र प्रचण्डका विरुद्ध, ठिक?
मैले रियालिटी भन्ने हो भने आम मान्छेको बिचमा अहिलेको धारणा के हो भने कहिलेसम्म यो पुस्ताहरू रहिराख्ने। केपी ओलीले त विधानै उल्टाए, नेकपा एमालेको विधानमा त 70 वर्ष उमेर हद थियो नि त होइन।
उमेर हत्यो।
त्यो के अरे अहिले विधान उल्टाउनु पर्ने आवश्यकता थियो र उहाँहरू अभिभावक बनेर बस्नुहुन्न, शेरबहादुर दाई अहिले अभिभावक बनेर बस्नुहुन्न। हामीले यो तपाईँहरूले के गरी बुझ्नु भएन भने यो महाधिवेशन गगन थापालाई पार्टी सभापति बनाउनको लागि विशेष महाधिवेशन डाकिएको होइन, यो कुरो बुझ्नु पर्यो। यो महाधिवेशन हामी फागुन 21 को निर्वाचनमा जाने तयारीको लागि हामी नेतृत्व परिवर्तन गरेनौँ भने कङ्ग्रेसको पक्षमा नतिजा आउँदैन। यो आम काङ्ग्रेसको कार्यकर्ताको बुझाइ हो, आम गाउँ गाउँमा बसेर जसले काङ्ग्रेस धानेको छ।
यो तर्क बाई the way मानिलिनुहोस्, अहिले राष्ट्रिय सभामा के भयो? भागभन्डा भयो, 9 सिट पाउनुभयो तपाईँहरूले, 8 सिट एमाले पायो, 1 सिट लोसपाले पायो। त देउबासँग त्यो ट्याक्टिकल मुभ गर्न सक्ने, एउटा रणनीतिक रूपमा चाहिँ फत्ते गर्न सक्ने एउटा खुबी भएको राजनेता जस्तो देखिने नेता हो। हेर्नुहोस्, तपाईँले मान्नुहोस् नमान्नुहोस्, तपाईँको पार्टीभित्रको आन्तरिक राजनीतिको विषय हो, छोडिदिनुहोस्। त्यत्तिकै 5-5 पटक प्रधानमन्त्री हुनुभएको छैन, त्यत्तिकै पार्टीको सभापति हुनुभएको छैन, डडेलधुराको रुवाखोलाबाट आएर यो अवस्थामा। सर, मैले तपाईँसँग जान्न चाहेको, तपाईँले भनिरहनु भएको छ अहिलेको सभापतिको नेतृत्वमा चुनावमा गयो भने कङ्ग्रेसको बुरी हालत हुन्छ, अर्थात् कङ्ग्रेस नराम्रोसँग पराजित हुन्छ, ठिक?
एकदम एकदम
ठिक। तर यही विषय यदि फागुन 21 मा चुनाव भयो र सबैभन्दा ठुलो पार्टी र सबैभन्दा लोकप्रिय पार्टी देउबाकै नेतृत्वमा भयो भने त्यो दिन तपाईँको मुखमा मैले के भन्ने ल भन्नुहोस्?
त्यो कल्पनै नगर्नुहोस्, सम्भावना छैन, छैन।
किन कल्पना नगर्ने? किन हुँदैन भने कङ्ग्रेस एमालेसँग गठबन्धन हुँदैछ, तपाईँले देखिसक्नुभयो।
अनि यो एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने
कङ्ग्रेस एमालेको गठबन्धन भएर कङ्ग्रेस लार्जेस्ट पार्टी भयो भने तपाईँले के जवाब दिने मलाई दिनुहोस् त आज ल।
गठबन्धनकोबाट निर्वाचन लडेर आएको मान्छे म, सबैभन्दा अन्तिम निर्वाचन वैशाख 10 गते उपचुनाव हामी माओवादी सहितको गठबन्धन गरेर आएको।
हो, माओवादी सहितको तपाईँ हुनुहुन्थ्यो।
गठबन्धनको संस्कृतिले के देखियो भने भोट नहाल्न पनि एकदम सजिलो। किन सजिलो भन्दा अर्कोले हाल्दैलान् भन्ने भयो। हामी हाम्रो बलले मात्रै चुनाव लड्नुपर्छ नि, अर्काको बलले माओवादीले हाल्दैनन्, एमाले हाल्दैलान्, त्यो परिकल्पना नै नगरौँ। त्यसले के हो भने हाल्दा नि हाल्दैन र फेरि के हो भने त्यो भोट ट्रान्सफर पनि हुँदैन। नेताले हाल्लान्, आम जनताको बिचमा म त चितवनको मान्छे हो नि, सबैभन्दा बढी भोगाई हेपाई तपाईँको गठबन्धनको मारमा परेर आएको मान्छे हो नि। त्यो कारणले हामी के चाहिरहेछौँ ल यो अहिले तपाईँले अब दुई पार्टी तिन पार्टीको कुरा आयो, हामी हाम्रो महासमितिको बैठकले कुनै पनि हालतमा गठबन्धन गर्नुहुन्न भनेर पास गरेर गएको छ।
गगन थापाकै प्रस्ताव, राजनीतिक प्रस्ताव।
त्यो त
अघिल्लो पटक माओवादीसँग चुनावमा गठबन्धन हुँदा 90 सिट पाउनु भएको थियो, तपाईँहरू 57 सिट जित्नुभयो। यसपटक एमालेसँग 80 सिट पाउँदै हुनुहुन्छ तपाईँहरू। योभन्दा ठुलो कङ्ग्रेस र एमाले 80-80 सिट जितिदिनु भयो भने त योभन्दा ठुलो त सफलता देउबाभन्दा अरू को हुन्छ मलाई भन्नुहोस् त?
यो अब यस्तो होइन, मैले शेरबहादुर देउवालाई सम्मान गर्छु किनभने उहाँले
तपाईँ हुन्छ अङ्कगणितीय रूपमा है राजनीतिक रूपमा छोडिदिनु। नेपालमा अहिले गठबन्धनमा गइसक्यो क्या देश। तर उहाँकै कारणले फर्स्ट पार्टी हुँदैछ भने के यदि भयो भने हुँदैन, तपाईँहरू हराइदिने, तपाईँहरू नै गएर चाहिँ रविलाई भोट हाल्ने।
त्यो कल्पनै नगर्नुहोस् न, कुन नेभर, त्यो बेकार कुरा।
कसलाई भोट हाल्ने तपाईँ?
मैले त हाल्छु, मैले हालेर पुग्छ र म त अस्ति चुनावै लडे मान्छे हो। ए बाबा,
पार्टीको सभापति घरको मान्छेलाई लखेट्ने, बाहिरको मान्छेलाई आएर हुल्ने, के गर्न खोज्या तपाईँहरूले जितनारायणजी?
अनि यो यस्तो यस्तो घरको मान्छे हुल्ने भन्दा पनि सबै कुराको निश्चित हुन्छ कि। जस्तो हामी नि हाम्रो परिवार छ नि, हाम्रो परिवारमा नि के हुन्छ, मेरो हजुरबाले घर चलाउनुहुन्थ्यो, त्यस पछाडि मेरो बुवाले चलाउनु भयो, मेरो पिता नि स्वर्गीय हुनुभयो होइन, समयमै बित्नुभयो। भलाइ के हो भने हामी हाम्रो समाज के हो भने अगुवा, त्यो पनि निश्चित हद होला नि, सधैँ हजुरबुवाले चलाउनुहुन्छ र घर।
तर विधि होला नि,
अनि विधि त्यही त विधि त हो त यो।
तपाईँहरूको त अवैधानिक भयो रे क्या अहिले यो बोलाएको भेला।
कसले भनेको अवैधानिक?
हिजो विज्ञप्ति हेर्नु भएन भने यो अवैधानिक हो, विधान विपरीत छ, यस भेलामा उपस्थित नहुनु, यो भ्रम हो, यो कुनै पनि पार्टीको महाधिवेशन आयोजना गरिएको छैन भनेर संस्थापन पक्षले भन्यो।
ए बाबा विज्ञप्ति सुन्नु न, म तपाईँले के बुझ्नुहोस् भने त्यो त अब गाउँ गाउँबाट होइन नजाने कि भनेर मान्छे के भने विभिन्न स्वास्थ्यका कारणले के गर्दा अलमल गरेर बसेको थियो नि, ती मान्छेहरूलाई काठमाडौँ आउनु झन् सहज भयो। र कसैले के हो भने केन्द्रीय कार्यालयबाट उर्दी जारी गर्दैमा नआउनु भन्दैमा राणासँग नडराएको को काङ्ग्रेस, पञ्चायतले गोली हान्दा नडराएको काङ्ग्रेस, माओवादीले छानी छानी हामीलाई नै कन्सर्टमा पेस्तोल तर्साएको थियो, नडराएको काङ्ग्रेस जब एउटा उर्दी जारी गरेर नआउनुहोस् आए कारबाही हुन्छ, हेरौँला नि हामी देशभरि कार्यकर्ताले हेर्दैछन् कारबाहीमा को पर्छ, भोलि देखाउला नि भविष्य, कसले कसको दम छ हेरौँला नि, त्यो त हेरौँला नि कारबाही कसले ठोक्छ भन्ने कुरा।
कारबाही ठोक्ने तपाईँहरूलाई हो संस्थापन पक्षले, पार्टीले। देश चुनावमा होमिएको छ, तपाईँहरू चाहिँ भाग खोज्दै झगडा गर्नु, अनि किन गर्ने त महाधिवेशन अहिले?
के चाहिए छैन हामीलाई, केही चाहिए छैन महाधिवेशन नेतृत्व परिवर्तनको लागि।
वैशाखमा गर्ने भने आइसक्यो त
किन गर्ने वैशाखमा किन गर्ने? अहिले गर्दा के बित्थ्यो?
कार्यतालिका आएको देख्नु भएन, वैशाखमा गर्ने, चुनावपछि गर्ने।
47 दिन केन्द्रीय समितिको बैठक, 47 दिन केन्द्रीय समितिको बैठक लम्बाउनुको साटो महाधिवेशन गर्दा भए हुन्थेन। पुस 16 गते ओडाको अधिवेशन सुरु गर्न न भनेर उर्दी जारी गरेर होइन पूर्णबहादुर खड्काले। ओडाको अधिवेशनको दिन ओडा अधिवेशन हो कि होइन विज्ञप्ति नै आएन, गर्ने कि नगर्ने, यसको जिम्मेवारी लिने कि नलिने?
जितनारायणजी, तपाईँ एउटा कुरा, घरको अभिभावक कुटिएको छ, स्वास्थ्य लाभका लागि चाहिँ सिङ्गापुरमा हुनुहुन्छ, तपाईँहरूलाई यहाँ भाग चाहिएको छ, यहाँ रडाको मचाउनु भएको छ तपाईँहरूले।
नेभर।
पार्टीको सभापति कुटिएको बेला सेम्पेथी पनि दिनु भएन क्या तपाईँहरूले?
एकदम हामीले उहाँको के अरे एकदम गऱ्यौँ कि तपाईँ
न स्वास्थ्य लाभको कामना भन्नुभयो न के भन्नुभयो तपाईँको महामन्त्रीले भने, अहिलेको जो अब तपाईँहरूको भेलाको नेता बन्दै हुनुहुन्छ, के भन्नुभयो भने उहाँहरूले राजीनामा दिनुपर्छ, छोडिदिनुपर्छ राजनीतिबाट। ल हेर्नुहोस्, अलिकति मानवीय संवेदनशीलता पनि भएन र क्या?
छोड्ने नै हो त। अनि एकदम संवेदना छ तपाईँको के हो भने अब यस्तो नि त होइन, शेरबहादुर देउवालाई हामी पनि सम्मान गर्छौँ, मैले भने नि अझ उहाँबाट त धेरै मान्छेहरू फाइदा लिने मान्छे पनि छन् नि।
पर्खिनु त पर्यो, मान्छे त्यहाँबाट बेडबाट बाहिर त आउनु पर्यो सर।
उहाँले सयौँ मान्छेलाई सांसद बनाउनु भयो, सयौँ मान्छेलाई राजनीतिक नियुक्ति दिनुभएको छ, सयौँ मान्छेलाई भर्ती गर्नुभएको छ। तरुण दल वा 700-700, नेवी सङ्घ 700-700, महिला सङ्घ त्यही आधारमा गर्नु नै भएको छ। जोगाउन त कोही नै आएन नि त, नआएको कुरो त सत्य हो नि, कसैले छेका त होइन होला नि त। उहाँले नै जो अहिले विभिन्न ठाउँबाट विज्ञप्ति निकालिरहेको छ, हामीलाई बेला बेलामा कारवाहीको ध्वास दिइराखेको छ नि अहिले केही मान्छेहरू। हामी त के अरे के कसले के को कारवाही भन्ने, एकदम ढुक्क हुनुहोस्,
भने कारबाहीबाट डराउनु भएको छैन तपाईँहरू। 27 र 28 गते काठमाडौँमा भेला हुन्छ, कति मान्छे आउँछन्?
कमसेकम 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू उपस्थित हुन्छ, ढुक्क हुनुहोस्।
यो किन एउटा आरोप भइरहेको छ यो फर्जी हो, यिनीहरूका मान्छे छैनन्, आउँदैनन् मान्छे भन्ने छ क्या?
ए बाबा, मैले तपाईँलाई भने नि फर्जी हो भने के अरे
शनाखत कसरी गर्ने?
यस्तो हो नि त, हामीले के भने हो भने यो त आज 28 गते 90 दिन पुग्दैछ।
विशेष महाधिवेशन हामी वैधानिक ढङ्गबाट धाराको विधानको व्याख्या गरेर 90 दिनभित्र गरिसक्नुपर्छ।
3 महिनाभित्र गरिसक्नुपर्छ।
हामीलाई केन्द्र कार्यालयले जितनारायण श्रेष्ठले गरेको हस्ताक्षर ओरिजिनल हो कि डुप्लिकेट हो भने त केन्द्र कार्यालयले भेरिफाई गर्नु पर्दैन। यदि हो उहाँहरूलाई भने 40%लाई झारेर 39% बनाइदियो भयो नि। यो महाधिवेशन प्रतिनिधि फेरि हिजो शेरबहादुर देउवालाई पार्टी सभापति बनाएन यही महाधिवेशन प्रतिनिधिले, यसकै 60% उहाँले मत खानु भएन। यो अहिले जो महाधिवेशन प्रतिनिधि छ अहिले 14 उहाँ छानिएका, त्यसको 60% उहाँले खानुभएको, अझ त्यसमा पनि अहिले केही केही जोडिएका पनि छन् नि अरू पात्रहरू नि। भन्दा त 30% 20%मा झर्नुपर्ने हो नि त। महाधिवेशन गगन थापालाई अहिले दोष लगाइरहेको छ, गगन थापाले एउटा डाकेको यो भेला होइन, यो आम देशभरिको काङ्ग्रेस जोगाउन चाहने महाधिवेशन प्रतिनिधिहरूले।
तर विशेष महाधिवेशनको नेता भनेको गगन थापा र विश्वप्रकाश हो कि होइन त?
अब
हो कि होइन? यसको भोलि यसले पार्टीलाई पुर्याउने क्षतिको जिम्मेवारी लिनुपर्छ पर्दैन?
यस्तो अब त के अरे उहाँहरूले औपचारिक रूपमै जिम्मा लिनुभयो हिजोबाट, त औपचारिक रूपमा उहाँहरूले आह्वान गर्नुभयो।
यस हो। अब नेता उहाँहरू हो।
अब उहाँहरू अहिलेसम्म देशभरिका के अरे कार्यकर्ताहरूको थियो, अहिले के भने 54%ले हस्ताक्षर गरेको थियो, अहिले 400-500,
यो विशेष महाधिवेशनको कार्यकर्ताहरूले गरे, यसको इनिसिएटिभ या यसको अपनत्व चाहिँ अब महामन्त्री द्वयहरूले लिनुभयो, ठिक होइन?
त्यो त अफिसियली रूपमा उहाँहरूले लिनुभयो नि त। त्यो त
यो भेलाले के गर्छ या महाधिवेशनले के गर्छ?
यो भेलाले हामी चाहिरहेको छौँ। अहिले पनि तपाईँलाई हाम्रो पनि दृष्टान्त के छ भने 2051 सालमा यस्तो बेला गिरिजाप्रसाद कोइरालाले डाक्नु भएको थियो। त्यो बेलामा किसुनजीले अलिकति उदारता नदेखाएको भए त्यो बेलामा पार्टी विभाजन हुन्थ्यो।
हो।
51मा किसुनजी आएर उद्घाटन गर्नुभएको थियो। अझै पनि हामी के भने शेरबहादुर देउवालाई नै आएर उहाँलाई पार्टीको महामन्त्रीले आफूले आग्रह गर्दै हुनुहुन्छ, औपचारिक रूपमा निम्तो दिँदै हुनुहुन्छ, औपचारिक रूपमै शेरबहादुर दाईलाई आएर पार्टी सभापतिज्यूले आएर उद्घाटन गर्नुहोस्, सभापतित्व गर्नुहोस्, हामी त आग्रह गरिरहेछौँ नि। हामी त्यसो गर्नुहुन्न, विकल्प त छ नि, के हो गर्ने भन्ने कुरा त आम देशभरिबाट आएका नेता कार्यकर्ताले छलफल गर्छ नि। सबै महाधिवेशन प्रतिनिधिहरू कोही सबै काङ्ग्रेसमा सङ्घर्ष गरेर खारिएर आएका जिल्ला जिल्लाबाट
फुटमा रमाउने है जितनारायणजी, तपाईँ
कसरी फुटमा रमाउने? हाम्रो इतिहासै छैन फुटेर जाने, कसरी फुट्छ?
यत्रो लामो लड्नु भिड्नुभयो, जवानी फाल्नुभयो, तपाईँको बाबुबाजेले बनाएको कङ्ग्रेसमा तपाईँ लाग्नु भएको छ, आज कङ्ग्रेसलाई जलाएर पार्टी फुटाउने भनेर कस्तो उत्साहित हुनुहुन्छ हो तपाईँ?
अनि ए बाबा म उत्साहित होइन,
किन आएको बेलामा?
मैले के चाहेको भन्दा म गाउँमा जाँदा म फागुन 21 गतिको निर्वाचन त गाउँ जानुपर्ने होला नि, कङ्ग्रेसको उम्मेदवारलाई को उम्मेदवार होला, म होला, अर्को होला, एबिसिडी कोही होला, लिएर जानुपर्ने होला नि। जाँदा निर्धक्कका साथ, स्वाभिमानका साथ कङ्ग्रेसका को उम्मेदवार फलानु, यो कारणले काङ्ग्रेसलाई भोट दिनुहोस् भनेर ऊर्जाशील भएर जानुपर्ने होला नि। आज देशभरिको कार्यकर्ताको
तर कङ्ग्रेसको तपाईँकै नेता पूर्व महामन्त्री कृष्ण सिटौलाले के भन्नुभयो भने कङ्ग्रेसमा सेलिब्रिटीले भोट दिने होइन, भाइरलहरूलाई भोट दिने होइन, दुई चारवटा मिडियामा कराउँदैमा भोट दिने होइन, हिस्ट्री हेर्छन्, योगदान हेर्छन्, यसले गरेको लोकतन्त्र संविधानका निम्ति गरेको कुर्बानी कङ्ग्रेसलाई मत दिन्छन् जनताले भनेर भन्नुभयो।
अनि उहाँ
इतिहास हेर्छ जनताले भन्नु, तपाईँहरू सेलिब्रिटी खोजेर हिँड्ने।
मैले उहाँको म व्यक्तिगत रूपमा उहाँको योगदानलाई, उहाँको पनि कुनै कालखण्डमा योगदान छ र हिस्ट्री राम्रैसँग थाहा छ उहाँको बारेमा पनि, होइन। हामी त्यो खाले मान्छे होइन कि प्रतिनिधि सभा चुनाव हार्ने राष्ट्रिय सभामा गइहाल्ने, त्यो मानसिकता बोकेर हिँडेको जितनारायण श्रेष्ठ होइन। त्यसैले म त्यही कुरामा कमसेकम मानौँ म वैशाखमा को निर्वाचन हारेँ, मैले यो अवधिभरि कुनै पार्टीको तर्फबाट, म अस्ति पार्टीमा केन्द्रीय सदस्य हारेँ नि, अघिल्लो अधिवेशन थोरै मात्रै, सबैभन्दा थोरै मात्रै हारेको थिएँ। मैले यो कार्यकाल मेरो लागि यो 4 वर्ष म पार्टीको कुनै पनि पदमा नियुक्तिमा बस्नुहुन्न, लिनुहुन्न। म के अरे हारेको मान्छे पनि केन्द्रीय सदस्य आएको छ नि कति, यहाँ त क्षेत्रीय सभापति हारेको मान्छे केन्द्रीय सदस्य ल्याउनु भएको छ। मैले फेरि त्यो भन्न चाहिनँ भने चाहेको भए आउन सक्थ्यो होला नि, बाटाहरू थियो होला नि खोज्ने। तर कमसेकम के हो भने 79को निर्वाचनमा प्रत्यक्षमा निर्वाचन हार्ने अनि एक वर्षभित्रै राष्ट्रिय सभामा जान लाज नहुनेहरूले अब नैतिकताको कुरा अब सिकाउँदा त अब उहाँलाई के जवाब दिने? उहाँ जतिको
तपाईँलाई लाग्छ यो चुनावमा यदि गगन थापालाई चाहिँ त्यो स्टार क्याम्पेनर या भनौँ चुनावको फेस बनाउँदा त्यो फेस भ्यालुले चाहिँ मत आउँछ भन्ने तपाईँको धारणा?
एकदम
कङ्ग्रेस भनेर आउँदैन, गगन थापा भनेर आउँछ।
कङ्ग्रेस भनेरै आउने हो। कङ्ग्रेस हिजोको इतिहास मात्र काङ्ग्रेसमा होइन,
तपाईँहरू के बनाउन खोज्दै हुनुहुन्छ कङ्ग्रेसलाई भने व्यक्ति केन्द्रित, नीति केन्द्रित, विचार केन्द्रित बनाउनु सर।
होइन गलत। तपाईँले फेरि एउटा कुरा सुन्नु न, अहिले तपाईँहरूले के बुझ्नु सुन्नु,
भोलि गगन भयो भने कङ्ग्रेस हुन्छ, गगन भएन भने कङ्ग्रेस हुन्न जस्तो भाष्य बनाउँदै हुनुहुन्छ तपाईँहरू।
त्यो पनि होइन, त्यो पनि होइन।
तपाईँ र रासपामा के फरक भयो?
हामी
रवि भयो रासपा भयो, रवि न त्यस्तो गर्दै हुनुहुन्छ तपाईँहरू।
होइन, तपाईँले त्यसरी कसरी बुझ्नुहोस् भने हामी अहिले विशेष महाधिवेशन गगन थापालाई पार्टी सभापति बनाउनको लागि डाकेको बेला होइन।
होइन त्यही त, अनि किनका लागि बोलाएको त?
सबैभन्दा पहिला हामी नेतृत्व परिवर्तनको लागि गगन थापाको ठाउँमा शेखर कोइराला पनि बन्न सक्छ,
नेतृत्व परिवर्तन भने के हो त? अनि शेखर कोइराला आउँदै आउनु भनिसक्नु, उहाँले भनिसक्नु म जान्न भन्नु।
नआउनु होला, नआए उहाँ होइन, उहाँ नआउँदा त्यसको क्षति उहाँले कति भोग्नुपर्छ त इतिहासले देखाउला नि। बीपी कोइराला रगत, बीपी कोइरालाको रगत हो नि त उहाँ त।
तर आज तपाईँहरूको डिसिजनको पक्षमा शेखर कोइराला उभिनु भएन क्या सर? तपाईँहरू त हिजो नेता मानेर हिँडेको 14 महाधिवेशनमा, तर अहिले उहाँले भन्नुभयो विशेष महाधिवेशन यो टाइममा हुँदैन, म विशेष महाधिवेशनको पक्षमा छैन, किन भन्नुभयो?
यस्तो अब ऐन मौकामा सुन्नु न, अहिले बीपी कोइरालाले के भन्नुभएको थियो? कुनै कुरामा दुविधा भयो भने एक मुठी माटो लिएर हात समात्नुहोस्, त्यसलाई छातीमा राखेर सोच्नुहोस्। अब बेला आएको छ, शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइरालाहरू, कोइरालाको रगतहरू, उहाँहरू जन्मको आधारमा रगत हो। हामी बीपी कोइरालाको हामी पनि रगत हौँ। हामीले सोचेर आएको, उहाँहरूलाई नै हामी आग्रह गरिरहेको छौँ, सोच्नुहोस्, तपाईँका पुर्खाले बनाएको पार्टी, सायद बीपी कोइरालाले काङ्ग्रेस भन्ने पार्टी खोलिदिएको हुन्थेन भने सायद हामी कङ्ग्रेस हुन्थेन होला, अरू कुनै पार्टीमा हुन्थ्यौँ होला। आज तपाईँका बुवाले हजुरबुवाले बनाएको पार्टीलाई व्यथिति बनाएर तपाईँहरूले भोलि आज जे कुरा तपाईँहरू बोल्दै हुनुहुन्छ नि, इतिहासले तपाईँहरूलाई फेरि धिक्कार्ने दिन नआओस्। हामी त उहाँहरूलाई आग्रह गरिरहेको छौँ, भेटेर भन्दैछौँ हामी, तपाईँ आउनुहोस् विशेष अधिवेशनमा, पार्टी महामन्त्रीले भनिराख्नु भएको छ, निमन्त्रणा गर्दै हुनुहुन्छ, आउनुहोस्, उद्घाटनमा सहभागी हुनुहोस्, नेतृत्व लिनुहोस्, हामीलाई आपत्ति होइन। तर चुक्नुभयो भने नि इतिहासले तपाईँहरूलाई।
तर तपाईँहरू एक्लिनु भयो क्या? सायद मलाई लाग्छ तपाईँहरूको भेला या भनौँ तपाईँहरूको पक्षमा शेखर कोइराला उभिदिएको भए अझ इटमा इट थपिन्थ्यो, अझ बलियो हुन्थ्यो, तर कमजोर भयो।
अनि मैले तपाईँले होइन, तपाईँ कसरी
मैले तपाईँसँग जान्न चाहेको विषय, यो भेलाको मकसद भनेको कङ्ग्रेस फुटाउने
गलत
किन गर्ने? त्यसो भए पर्ख्यौँ, हेरौँ, किन चाहियो तपाईँहरूलाई भेला?
किन पर्खिने? हामीले हाम्रो विधानले
भेला गर्ने, गगन थापालाई नेता बनाउने, गगन थापालाई नेतृत्व मानेर पार्टी खोल्ने, अनि तपाईँहरू चाहिँ अहिले भन्दै हुनुहुन्छ कङ्ग्रेस फुटाउँदैन।
होइन, हामीले धाराको, हामीले के भने पार्टीको विधानको 17(2) ले दिएको विधानमा किन राखेको त विशेष अधिवेशन किन?
त्यो केन्द्रीय समितिले बोलाउन मिल्छ सर, केन्द्रीय समितिको बिना कसैलाई अधिकार छैन।
ए बाबा, के अरे तपाईँको बोलाउनै पर्छ, वैधानिक व्यवस्था हो त्यो कुरो। उहाँले के यस्तो यस्तो त्यसलाई यसरी बुझौँ।
केन्द्रीय समितिको निर्णय चाहिन्छ सर, केन्द्रीय समितिले नबोलाइकन सम्भव हुँदैन क्या सर?
तपाईँले सुन्नु न, तपाईँले केन्द्र कार्यालयले जस्तो भाष्य प्रयोग नगर्नुहोस् कि तपाईँ उहाँहरूको भाषा तपाईँले बोल्ने होइन नि।
उहाँहरूले भने त्यही त हो नि, विधानमा त्यही छ नि त।
भाषा त तपाईँले के बोल्ने हो भने यदि 17 विधानको 17(2) ले त्यो व्यवस्थै गर्थेन भने अहिले विशेष महाधिवेशन डाक्नु पर्थेन नि, डाक्थेन नि। हामी त वैधानिक व्यवस्थालाई टेकेर हामी त हस्ताक्षर गराएर आएको नि। हामीले फेरि तपाईँले के बुझ्नुहोस् भने यहाँ धेरै कुरा हामीले सिग्नेचर के गरेर चितवनको हामीले 79 जना महाधिवेशन प्रतिनिधिले 87 मध्ये नियमित अधिवेशन मङ्सिरभित्र गर्नुहोस्, सक्नुहुन्न भने विशेष अधिवेशनमा गराउनुहोस्, नभए स्वतः विशेष अधिवेशनमा यो हस्ताक्षर परिणत हुन्छ। हामी हस्ताक्षर गरेर आएर आएको मान्छे आज हामीले हाम्रो मिसनलाई अब गगन थापा विश्वप्रकाशले लिड गर्दै हुनुहुन्छ, कार्यकर्ताको भावनालाई बुझेर उहाँहरू आउँदै हुनुहुन्छ। ए बाबा, यो तपाईँले एक लिनुभयो, कहाँबाट एक ल्याए? 54%बाट अब 60% पुग्दैछ। देशभरिबाट साथीहरू हिँडिसके। अब खबरदार त खुट्टा कमाउला भनेर भनेको छन् हामीलाई। तपाईँहरू यो विशेष महाधिवेशनलाई कहीँबाट विभिन्न खेल त बुझ्छ नि मान्छेले, अहिले मिडिया लाइट छ, के छ, कसले कहाँ भेट्यो अरे, अहिले शेखर कोइरालाले शेरबहादुर देउवा भेट्यो अरे, शेरबहादुर देउवाले अर्को भेट्यो अरे, पूर्ण खड्काले अर्को भेट्यो, आइरहेछ नि। खुट्टा कमाउनु होला, देशबाट मात्र होइन विदेशबाट आफ्नो लाखौँ खर्च गरेर टिकट खर्च गरेर मान्छेहरू यो महाधिवेशन विशेष महाधिवेशन भाग लिन आउँदैछ। अनि एक्लै भन्ने हामी कसरी एक्लै? यो त उपस्थितिले देखाउँछ नि, चेक गर्न पठाएको नि।
भने आज जितनारायण श्रेष्ठको नेता शेरबहादुर देउवा होइन, गगन थापा।
मेरो सभापति अहिलेसम्म शेरबहादुर देउवा,
अनि पार्टीको नेता एउटा हुँदा हुँदै अर्को नेता किन चाहियो भने मैले त्यही सोध्दै त छु तपाईँलाई।
मैले भने तर के हो भने ए बाबा,
अब पार्टीको नेता शेरबहादुर देउवा भन्नुहुन्छ, अनि नेता चाहिँ तपाईँ बनाउन कसलाई हिँड्नु भएको छ 27-28 गते?
अब उहाँले सुन्नु न,
गगन थापालाई
अहिलेसम्म ड्राइभिङ सिटमा शेरबहादुर देउवा हुनुहुन्छ, अब उहाँले त्यो गाडी चलाउन सक्नुहुन्न।
हो। अब कसलाई ल्याउँदै हुनुहुन्छ? कहिलेबाट? 27-28 गतेबाट।
27-28बाट होइन, उहाँले अस्ति जुन दिन उहाँले कार्यभाग छोड्नुभयो नि, अथवा केन्द्रीय हामीले नबुझेको कुरो है, अनि कार्यभाग अर्कोलाई दिएर हस्ताक्षर किन गरिराख्नु भएको छ? के हो उहाँको प्रयोजन? उहाँ त सर्लक्क बिदा भएर ल म अभिभावक भएँ जसरी उहाँ,
उहाँले त गर्दिनँ भन्नुभएको थियो, फेरि कसरी रिटर्न भन्नुभयो त? कसले ल्यायो?
अब यही कुरो हो त।
उहाँले त भन्नुभएको थियो तिमीहरू गर केटा हो, गर महाधिवेशन गर भन्नुभएको थियो।
हामी जवाफ खोज्दैछौँ नि त। हामीले के भने हामी यही विशेष महाधिवेशनमा छलफल गरेर जवाफ खोज्दैछौँ कि जो जो अहिले विभिन्न भाइका नाममा निस्केका छन्, 7 भाइ, 5 भाइ, 8 भाइ निस्केका नि, अर्काको लागि यत्रो इतिहास, स्वर्णिम इतिहास भएको शेरबहादुर देउवा अर्काको लागि यसरी प्रयोग हुने हो, यो बेला हो यो। त्यसैले हाम्रो आग्रह छ उहाँहरू शेरबहादुर देउवा, शेखर कोइराला लगायत सबै यी 7 भाइ 8 भाइ पनि विशेष महाधिवेशनमा सहभागी हुने। मैले
तपाईँहरू निषेधको राजनीति गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू हो।
तपाईँ अझै पनि मैले के भनिरहेको सुन्नु न, अझै पनि सुन्नु न,
अस्ति मात्रै तपाईँहरूले विमलेन्द्र निधि पार्टीको पूर्व नेता, प्रभावशाली नेतालाई तपाईँहरूले गएर कुट्न थाल्नुभयो। हेर्नु,
अनि यो वाहियात कुरो त्यो त के भने तपाईँले के बुझ्नुहोस् भने हामीले
पार्टीमा प्रवेशै गर्न नदिने कार्यालयमा। अब
बिहानै के अरे विशेष महाधिवेशन पक्षधरको सचिवालयबाट पार्टी कार्यालयमा कुनै कार्यक्रम नरहेको जानकारी गराइन्छ भनेर विज्ञप्ति जारी गरिसकेको छ।
त्यो को हुन् त ती?
त्यहाँ गएकाहरू।
राखेर शुभेच्छुक होला नि, के होला नि, कमसेकम काङ्ग्रेस राम्रो होस्, यिनीहरूले बिगारे जसलाई लागेको छ मान्छेको मन
अनि ती मान्छेहरूले गगन थापा जिन्दाबाद किन गरे?
लाउन पाइयो नि, कति लाउँछन् लाउँछन् नि, जिन्दाबाद।
गगन थापालाई पठाएको मान्छे होइन
गगन थापाले प्रष्ट रूपमा भनेको छैन, क्षमायाचना गरेको छैन तपाईँको नेतृत्वले।
हो।
त्यही कुरो त गगन थापाको
फरक मत हुनसक्छ तर लोकतन्त्रलाई मान्छु म, नेताहरूप्रति सम्मान छ, यो खेदजनक छ भनेर भन्नुभयो।
तपाईँको भने त त्यही कुरो सुन्नु न, म तपाईँलाई यही कुरा भनिरहेको छु। गगन थापाले पार्टी कार्यालयमा भएको घटनामा खेदजनक छ भनेर भन्नुभएको छ होइन। अनि बेलुका गगन थापाको के अरे देशभरि कहीँ भएन, हामीलाई कहाँ कहाँ भयो त्यो राम्रोसँग थाहा छ, को को गयो भन्ने थाहा छ।
नाराबाजी सुरु भयो देशभरि,
सुन्नुहोस्, धनुषामा भयो, कोटेश्वरमा भयो, सुन्नुहोस् अब मैले यही कुरो भने, गगन थापाको विरुद्ध नाराबाजी गर्दै गर्दा यो गलत भयो भनेर विमलेन्द्र निधिले किन नभने, किन नभने?
धनुषामा भयो, कोटेश्वरमा भयो,
यही हो नि त हामीले खोजेको। विमलेन्द्र निधिमाथि आक्रमण भयो अथवा आक्रमण त्यहाँ तपाईँले देख्नु भएको छ भनाभन भएको होइन, ततमम भयो, कतापट्टिबाट बढ्नुभयो, कसले बढी भन्यो त्यो सबैले प्रश्न छ, सर्लङ्ग छ।
ततमम भयो।
भन्दै गर्दा गगन थापाले त्यो कुरा गलत भयो, पार्टीको नेतामाथि यस्तो व्यवहार सही हुँदैन भनेर भन्ने। अनि विमलेन्द्र निधिको नाममा तपाईँको के अरे धनुषा र कोटेश्वरमा हुँदाखेरि विमलेन्द्र निधिले यो गलत भयो भन्नुपर्छ पर्दैन? यही हो नि त हामीले गगन थापा र विमलेन्द्र निधिहरूमा फरकै हो,
के लाग्छ तपाईँलाई गगन थापा र विश्वप्रकाश प्रदीपलाई चाहिँ पार्टीबाट निकाल्ने कोसिस हुँदैछ?
कसैको दम छैन।
त्यो तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
किनकि गगन थापा
नत्र त यो विशेष महाधिवेशन रोक्न सक्नु पर्थ्यो नि त, अहिलेको संस्थापनले बोलाउनु पर्थ्यो, रोक्नु पर्थ्यो, के के हो?
होइन,
उहाँहरूलाई मतलबै छैन, गरे गरोस्।
गगन थापा सङ्घर्षबाटै खारिएर आएको मान्छे,
राइट।
राजाले पनि लगेर थुने हो नि 3 महिना, सकेन नि लडेरै भिडेरै नेपाल विद्यार्थी सङ्घको राजनीतिबाट उदाएर सङ्घर्षै गरेर आएको मान्छे हो। यो गगन थापाले पनि राम्रोसँग बुझेको छन् नि, किनकि गगन थापा भनेको अहिले काङ्ग्रेसको आम मान्छेले कसले मानुन् नमानुन् थाहा छैन, आम मान्छेले मानेको मान्छे काङ्ग्रेसभित्र कोही छन् भने सबैले कोही नेतृत्व स्थापित भयो भने काङ्ग्रेस राम्रो हुन्छ भने गगन थापा नै फर्स्ट म्यान भयो भने राम्रो हुन्छ भने आम मान्छेको चाहना छ। त्यो पनि नजिक नजिक पुगिसकेका मान्छेले राम्रोसँग बुझ्यो होला नि, कङ्ग्रेसको विधान सिस्टम त गगन थापाले नबुझ्यो होला।
तपाईँलाई लाग्छ जितनारायणजी, अहिले जो विपक्षी मोर्चा या जे नयाँ शक्तिहरू एक ठाउँमा उभिए, यो पपुलारिटीको जग या भनौँ एक आधी बेरी जे ल्याउन खोजिँदैछ बालेन रवि र कुलमानको जुन एकता गठबन्धन जे बन्यो, यसलाई काउन्टर गर्न सक्ने कोही नेता आज छ भने यो देशमा देउबा र प्रचण्ड कि गगन र विश्वप्रकाश?
अब अहिले तपाईँले सायद गगन थापा हुन्थेन भने चाहे संसदमा हामीले हेऱ्यौँ नि त, हामीले कसलाई नेतृत्व बनाएको थियौँ, ती मान्छेहरूको संसदमा के भूमिका रह्यो नजिकबाट हेरिरहेको छौँ नि, निहालिरहेको छौँ, देशभरिका कार्यकर्ताले निहालिरहेको छौँ। छान्ने बेला त महाधिवेशन होला नि, राम्रोसँग हेरिरहेको छ नि, कसले बोल्यो विपक्षमा, कसले लिएर आयो मुभमेन्ट, को को जाग्यो, कसले बोल्यो, कसले सम्झौता गर्यो, सबै बुझिरहेको छ नि। त्यसैले यो मुभमेन्ट होइन अहिले आम मान्छेले हिजो जो अहिले सेलिब्रेटीहरू छन् नि, ती क्षणिक सेलिब्रेटीहरू हुन्, थाई सेलिब्रेटीहरू भनेको गगन विश्वहरू नै
सर, मैले यहाँ तपाईँसँग जान्न चाहेको, आज रविको कट्टर दुश्मन कोही छ यो देशमा भन्यो भने गगन थापा किन बनाइयो?
हो। यस्तो गरी बुझौँ,
के कारणले गगन थापालाई कुनै पनि हालतमा काठमाडौँमा रोक्नुपर्छ भन्ने मिसन छ अहिले हेर्नु राजसभाको।
ठिक छ होइन, जनताले यस्तो हेर्नु होइन, त्यसलाई यसरी बुझौँ, गगन थापा सदैव सत्यको पक्षमा उभिरहनु भयो, सदनदेखि सडकसम्म सत्य हो।
किन चाहिँ पर्सनली यो इगो भयो भने के पर्सनलाइज किन भयो? सत्य हो। रविजीले त अस्ति भन्नुभयो त प्रमाण भनेर मलाई फसाइयो भनेर भन्नुभयो नि त,
अनि परमार्थ त त्यो त के अरे अब परमार्थ आफै ए बाबा होइन, होइन झुटो थियो, सुन न भन, ए बाबा कति करोड बिगो तिरेर निस्किनु भयो उहाँ, अहिले धरौटी राखेर निस्किनु भयो होइन?
झुटो कुरा गरिएर मलाई फसाइयो भनेर भन्नुभयो क्या अस्ति राष्ट्रिय सभागृहमा गएर भन्नुभयो।
निर्दोष मान्छेले धरौटी राख्छ कहीँ? संसारको इतिहास छ, निर्दोष छु भन्ने मान्छे त फेस गर्ने हो नि, कहाँबाट लिएर आएर पैसा लिएर आएर के अरे तपाईँको निर्दोषको प्रमाणित गर्ने, ओयात कुरा गर्ने, मान्छेलाई झुक्काउने, म के अरे बिगो राखेर 3.5 करोड बिगो राखेर निस्किनु भयो रविजी। ए बाबा तपाईँको के अरे उहाँको म धेरै के अरे उहाँको पक्षमा बहस गर्नेवाला पनि छैन,
तर रासपाहरूको साथीहरूको चाहिँ सबैभन्दा बढी टार्गेटमा को छ त तपाईँलाई थाहा होला को छ?
ठिक छ। अनि गगन थापा
देउबाप्रति बरु सेम्पेथी छ, गगन थापाप्रति छैन क्या?
होइन होइन, त्यो त यस्तो हो नि त, जसले के हो भने गगन थापा राइज भयो भने हामी सकिन्छौँ भन्नेहरू अहिले काङ्ग्रेसभित्र होस् कि बाहिर होस् कि जोसुकै पनि गगन थापासँग किन डराएको?
किन?
काहीँ गगन थापाले इमान बेचेको छैन, स्वाभिमान बेचेको छैन, नैतिकता बेचेको छैन। यही सडकबाट उदाएको नेता हो गगन थापा, यही सडकमा छैन।
गगन थापा भ्रष्टाचारी होइन किन भनिन्छ त्यो बाख्रा बाख्रा भनेर के बनायो त्यो?
कसैले कसैले प्रमाणित गर्न सक्छ?
मटन काजी मटन काजी गराएर देख्छु म।
कसैले गगन थापाले सिस्रिक्क सानो मिस्टेक गरेको भए तपाईँ विश्वास मान लोकमान सिंह कार्कीलाई तलाउने गगन थापा, लोकमान सिंह कार्कीले छोड्थे होला नि, पार्टीभित्रका गगन थापाले गल्ती गरे भए पार्टीभित्रका यी अहिले गगनका विरुद्ध निस्केका 6 भाइ 7 भाइहरू कसरी लाग्थ्यो होलान्? ती रवि लामिछानेको मात्रै कुरा छोड्नुहोस् न, केपी ओलीले को लाई हल्लाउने, प्रचण्डहरूलाई हल्लाउने गगन थापा, यदि गगन थापाले मिस्टेक गरेको भए गगन थापाले जेल हालिसक्थ्यो। दम नभएर, प्रमाण नभएर, तागत नभएर।
तर गगन थापा अहिले काठमाडौँ 4बाट लड्ने कि तराई जाने भन्ने अहिले विवाद चलिरहेको छ भन्ने छ। गगन थापा कहाँबाट चुनाव उठ्नुहुन्छ यसपल्ट?
काठमाडौँ लड्नुहुन्छ
कन्फर्म हो? के भन्नुभएको छ तपाईँहरूसँग? के यो बारेमा मुखै खोल्नु आएन?
होइन? उहाँ त निर्वाचन क्षेत्र काठमाडौँ 4 छोडेर उहाँ कहीँ जानुहुन्न।
जान्नुहुन्न। काठमाडौँ 4मा चाहिँ राजसभाले यसपटक चाहिँ उहाँलाई मात खुवाइदियो भने?
ए बाबा, निर्वाचनको परिणामलाई त के हो भने हामीले त जनताको मत त स्वीकार गर्नु पऱ्यो नि। नेपाली कङ्ग्रेस पार्टी त त्यही हो नि।
होइन, तपाईँ प्रधानमन्त्रीको उम्मेदवार भनिरहनु भएको छ, तपाईँहरूको नेता भनिरहनु भएको छ, पपुलर छ भन्दै हुनुहुन्छ, चुनावै हार्यो भने त के को पपुलर?
यस्तो त कसैको दम छैन गगन थापालाई हराउने। फेरि काठमाडौँ 4बाट कसैको गगन थापालाई हराउने तागत कसैको पनि छैन।
ए
किन हामी पनि काठमाडौँ 4, हामी त के अरे चितवनको मान्छे हो नि।
भने पपुलारिटी कम भएको छैन गगनको।
छैन एकदम। गगन थापाको पपुलारिटी देखेर आत्तिएकाहरू अहिले घेराबन्दीमा पार्नलाई आन्तरिक रूपमा बाह्य रूपमा कसरी सकिन्छ, गगन थापा सभापति भयो भने, प्रधानमन्त्रीको उम्मेदवार भयो भने हामी सकिन्छौँ भन्ने हाम्रा भित्र पनि छन्, अरू पार्टीमा पनि छन्, तिनीहरू आत्तिएका मात्रै हुन्।
चितवनमा अघिल्लो पटक तपाईँसँग चुनाव लड्दा कति 54,000 होइन रविजीले ल्याउनु भयो होइन?
हजुर हजुर,
तपाईँले कति 9-10 हजार कति ल्याउनु भएको थियो?
मैले 13,000
13,000। यसपटक फेरि चितवन 2मा उठ्दै हुनुहुन्छ। अब रविजीको त गढै भइसक्यो। हेर्नुहोस्, चितवनको जनताले यति माया रविजीलाई किन गर्छन् सर, ल भन्नुहोस् त, कारण के हो?
यसरी बुझौँ,
उहाँको पपुलारिटी डाउन भएको छ लाग्छ आज तपाईँलाई?
उहाँको पपुलारिटी किन डाउन नहुने, किन डाउन नहुने,
कसरी डाउन भएको छ? यदि 54बाट उहाँ अहिले बढी मत ल्याइदिनु भने यसपटक
त्यो सम्भावनै छैन, त्यो सम्भावना छैन। त्यसका लागि अहिले के हो भने मैले तपाईँलाई भने नि, हामी अर्कालाई दोष लगाएर मात्रै सुख पाइँदैन नि, हामी सही हुनु पऱ्यो नि, हामी सुध्रिनु पऱ्यो नि। हामी सही
चितवनको 3वटै निर्वाचन क्षेत्र रासपाले जितिदियो भने
जित्यो भने बधाई दिने
अहिले हेर्नुहोस् त रासपाको समानुपातिक सूचीमा तपाईँहरूले एकजना पार्नु भएन, उहाँले 21 जना हालिदिनु भयो।
हाम्रो यस्तो नि त, यस्तो यस्तो उहाँले के भने
हिम्मत हेर्नुहोस् तपाईँहरूको, उहाँको हिम्मत कति माया उहाँले चितवनलाई रविजी जति तपाईँहरूले माया गर्न सक्नु, 21 जना हाल्नुभयो, तपाईँ एकजना हाल्नु भएन।
तपाईँले के बुझ्नुहोस् भने कुनै बेला यस्तो थियो नि, सुशील कोइराला चितवन क्षेत्र नम्बर 4बाट लड्दा 8 जना त्यहीँबाट हाल्नु भएको थियो कि, 1 नम्बर निर्वाचन क्षेत्रमा एकजना पनि थिएन।
हो,
किनभने सुशील कोइराला हामीले इमान्दार कुरो भन्नुपर्छ कि धेरै मान्छे हालिसकेपछि आफूले चुनाव जित्न सहिलो हुन्छ। अहिले रवि लामिछाने डराएर हालेको चितवनबाट, तपाईँ त्यसरी बुझ्नु, माया गरेर होइन।
माया गरेर होइन, चितवनलाई आफ्नो मुटुमा राखेर होइन, 21 जना देशभरिबाट सबैभन्दा बढी उहाँले हालिदिनु भयो।
चितवनमा के हो भने यदि के अरे अब कहीँ तपाईँको कतिवटा के अरे उहाँलाई मात्रै दोष लगाएर नि भएन, अब हाम्रो पनि कति जिल्ला भनौँ न खाली छ। अहिले त्यो त चितवनमा त काङ्ग्रेसले राष्ट्रिय सभा दिएछ नि भर्खरै, हिजो मात्रै राष्ट्रिय सभामा हाम्रो उम्मेदवार छ। मैले यो किन जोडिरहेको छु भने मैले त्यो कुरो रवि लामिछानेलाई मात्रै भने होइन, मैले सुशील कोइराला चितवन क्षेत्र नम्बर 4बाट लड्दाखेरि 8 जना मान्छे, चितवनबाट जम्मा 12 जना समानुपातिकमा परेको नाम, 8 जना एउटै 5वटा क्षेत्र थियो, 5वटा क्षेत्रमा तपाईँको 8 जना एउटै क्षेत्र थियो कि।
एउटै क्षेत्रको
अहिले रवि लामिछानेको हालत पनि त्यही हो। मैले त्यो
चितवनमा तपाईँलाई लाग्छ आगामी चुनावमा प्रचण्ड र रविको बिचमा गठबन्धन हुन सक्छ? किनभने रेणु दाहाललाई जिताउनु छ त्यहाँ, कङ्ग्रेसले साथ देला कि नदेला, एमाले साथ देला कि नदेला, त्यो तपसिलको विषय भयो।
यसरी बुझौँ त्यसलाई हामी।
2मा रविलाई जिताउने, 1मा रासपालाई जिताउने, 3मा चाहिँ तपाईँको माओवादीको क्यान्डिडेट अर्थात् रेणु दाहाललाई जिताउने गरी सहमति हुन सक्छ होला
अब उहाँहरूको बिचमा अर्का पार्टीको कुरो मैले भन्ने कुरो भएन।
होइन? यसपटक राष्ट्रिय सभामा भएन नि त तपाईँहरूको बिचमा।
हामीले यस्तो त्यसलाई हामी हाम्रो बलले चुनाव लड्नुपर्छ भन्ने मानसिकता राख्ने मान्छे चितवनमा चुनाव हार्न तयार हुने बरु काङ्ग्रेसले एमाले माओवादीसँग गठबन्धन गरेर जानुहुन्न भनेर हिजोदेखि नै
कङ्ग्रेस एमाले मिलेर जितनारायण तिमी जाऊ लड भन्यो भने जाने कि नजाने? यसपटक नजाने।
गठबन्धन गरेर
तपाईँलाई टिकट दिए पनि नजाने।
नजाने, गठबन्धन गरेर चुनावै नलड्ने, होइन नलड्ने।
एमाले साथ दिन्छ, लड्नु न।
किनभने गठबन्धन गलत कुरा, गठबन्धनको संस्कृतिले, म त भुक्तभोगी भएर आएको मान्छे, गठबन्धनको संस्कृतिले के हुँदो रहेछ भने हाम्रो मान्छेलाई पनि भोट हाल्नलाई नहाल्नलाई बाटो खोल्ने, अर्को
डराउनु भयो तपाईँ रविसँग। तपाईँकै नेता अस्ति श्याम घिमिरेले मसँग के भन्नुभयो भने कङ्ग्रेस र एमाले गठबन्धन 150 सिट हामी जितेर देखाइदिन्छ नवराजी भन्यो।
भ्रममा हुनुहुन्छ उहाँहरू, त्यो बेकार कुरो
भ्रममा हो? कङ्ग्रेस एमाले मिलेर पनि चुनाव जित्न सक्दैन?
ट्रान्सफरै हुँदैन कि। हाम्रो के भने कम्युनिस्ट कम्युनिस्ट मिल्दा ट्रान्सफर हुन्छ, यो छानेर आएको राष्ट्रिय सभाको जिते जस्तो हो र, जनप्रतिनिधिहरूले भोट हाल्ने जस्तो भोट हो र, सांसदले हाल्ने, आम जनताले काङ्ग्रेसकामा आस्था राख्ने हाम्रा क्रियाशील कति मानौँ न चितवन जिल्लामा।
ए होइन, ठुला ठुला पार्टी मिलेर जित्न नसक्ने चुनावमा एक्लै चुनाव जित्छु भने फुर्ती हान्दै हुनुहुन्छ तपाईँ, कसरी मत हाल्छ तपाईँलाई, कसले हाल्छ?
यस्तो यस्तो मैले भने हार्न तयार हुने कि, मैले भने नि गठबन्धनको संस्कृतिले के हाम्रो सङ्गठन ध्वस्त भएको छ।
ए मिल्नुभयो त 3वटा चर्चित पात्र बालेन, रवि, कुलमान, अब गर्नु के हुन्छ?
के फरक पर्छ त, के फरक पर्छ? मैले भने ए बाबा बरु हारौँ, सुन्नुहोस्, मैले भने नि यो चुनाव हारौँ केही फरक पर्दैन, अर्को चुनाव जितिन्छ बरु।
150 सिट ल्याउने भने भन्नु भएको छ नेताहरूले, बजेट बना भाइ भनिसक्नुभयो, डाक्टर साहब बजेट लेख्नुहोस्।
तर के हो भने हामीले अघिल्लोचोटि गठबन्धन गर्दा अहिले पनि अप्ठ्यारोमा छ, किनभने मान्छे, आम मान्छे निराश छन्, तिमीहरूले कहाँ भोट हाल्न लाउँछ केही ठेगानै छैन। तपाईँको
सर, अघिल्लो पटक अचानक उदाएको पार्टीले 21-22 सिट जित्यो, यसपटक त पपुलर फेसहरू एक ठाउँमा उभिनु भएको छ। तथापि यसमा अलिकति अब कुलमानजीले म त पार्टीमा छैन पनि भन्नुभयो, राजीनामा पनि दिनुभयो, खैर जेसुकै होस्, बालेन, रवि र कुलमान मिल्दा यो जनलहर या यो जे अहिले उहाँहरूको पपुलारिटी छ यसले कति सिट ल्याउँछ होला? के सरकार बनाउन सक्नुहुन्छ? बालेन प्रधानमन्त्री बन्न सक्नु होला?
मैले अघि नै भने नि, हामीले त्यसैको लागि त हामी अहिले काठमाडौँको चिसो खान किन आएका, रहरले आएको, इच्छालाई काठमाडौँ घुम्न आएको हो हामी। कङ्ग्रेसलाई रिफर्म नगरिकन, कङ्ग्रेसलाई एउटा के अरे एउटा मिसन क्लियर नगरिकन यहाँ के अरे कोही नेतालाई मन लाग्दा एमालेसँग मिल्ने, कोही नेतालाई मन लाग्दा माओवादीसँग मिल्ने, त्यो भरमा चुनाव जितिँदैन। त्यही भन्न आएको हामी विशेष महाधिवेशन गर्नुलाई। हामी त्यही विशेष महाधिवेशनबाट एउटा स्पष्ट नीति बनाउन आएको। हामी हाम्रो तागतले चुनाव लड्ने, हाम्रो महासमिति बैठकले पास गराए।
तर यो म अलि तितो प्रश्न यहाँलाई, अलि नमिठो प्रश्न, अलिकति आक्षेप लाउँ। अहिले तपाईँहरूको भेला या जे आरोप बाहिर लाग्दैछ कसैबाट परिचालित भएर भविष्यमा कुनै नयाँ एलायन्स गर्नका निम्ति खटाइएका पात्रहरूबाट कङ्ग्रेस विभाजन गर्ने र भविष्यमा जो जो अहिले नयाँ भनिएकाहरूसँग एकता गर्ने गरी चाहिँ यो मिसनमा छ भन्छ नि तपाईँहरूप्रति आरोप अहिले
त्यही आरोप हामीले उहाँहरूलाई लगायो भने नि, तपाईँको 47 दिनसम्म केन्द्रीय समितिको बैठक राखेर महाधिवेशनको के अरे मिति तोक्ने, 47 दिन लाउने, अनि पौष 16 गतेबाट सुरु गरेको भनेको महाधिवेशनको पौष 16 गते जिल्लाभरिबाट फोन आयो। कहाँ हो वडा अधिवेशन, को निर्वाचन अधिकृत वडा सभापतिहरू छैन केही नि।
छैन केही पनि।
यस्तो काङ्ग्रेस जस्तो पार्टीलाई कुनै क्लबको अधिवेशन पनि त के अरे राखिसकेपछि स्थगित भन्नुपर्छ पर्दैन। यस्तो बनाउने नेतृत्वले अनि तपाईँले के अरे यो वैशाख 21 तपाईँको के अरे फागुन 21 को निर्वाचन ड्राइभ गर्न सक्छ? सक्दैन भने ठहर गरेर त काठमाडौँ आएको हामी हुँदैन। यो के हो भने यदि विशेष महाधिवेशन
त्यही त तपाईँहरू मिसनरी रूपमा चाहिँ हुनुहुन्छ र कङ्ग्रेस फुटाउने र भविष्यमा रवि र बालेनसँग एकता गर्ने, रवि र बालेन र कुलमानसँग गगन थापाको एकताको छ र क्या यो मिसनरी सहित त्यो इन्ट्रेस्टसँग एजेन्टको रूपमा हुनुहुन्छ र क्या तपाईँ कङ्ग्रेसभित्रमा।
बेकार कुरो त्यो। ए बाबा तपाईँले फेरि तपाईँले यहीँ भनिराख्नु, सुन न, तपाईँले यहीँ भनिराख्नु भएको छ, अघि तपाईँले यहीँ भनिराख्नु भएको थियो नि, अहिले रवि लामिछानेको कोही दुश्मन छ भने गगन थापा छ अहिले भन्नु भएन।
त्यो अहिलेसम्म देखिएको।
सुन्नु न,
तर राजनीतिमा कोही थाई मित्र र शत्रु हुँदैन सर, तपाईँ मान्नुहोस्।
त्यो समयले बताउला। मैले भने सुन्नु न, अहिले
त्यसकारण आजको फेरि शत्रुको शत्रु मित्र पनि हुन सक्छ।
सुन्नु, फेरि मैले तपाईँलाई यसरी बुझाएँ, गगन थापाको पपुलारिटी देखेर सबै डराएका छन्, त्यसैले गगन थापालाई निषेधको राजनीति गर्ने प्रयत्न कसो?
रवि लामिछानेसँग पार्टी एकता हुन सक्छ सक्दैन? पार्टी फुटाएर तपाईँहरू हुँदैन।
नेभर, नेभर।
पार्टी फुटायो भने तपाईँ जाने कि नजाने गगन थापासँग?
कहाँ कसले?
तपाईँ
विशेष महाधिवेशनले जे निर्णय गर्छ त्यही जाने,
पार्टी फुटाउँ हामी अलग बनाउँ भन्यो भने
हामी भनिरहेको छैनौँ। तर परिस्थिति सुन्नु, परिस्थिति भनेको हो भने हिजो के अरे गिरिजाप्रसाद कोइराला कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो हो एक कालखण्डमा, होइन?
परिस्थिति बन्यो त्यस्तो।
पार्टी फुटाएर को जानुभएको? शेरबहादुर देउवा जानुभएको। हिजो र अहिलेको परिस्थिति फरक हो। उहाँले शेरबहादुर देउवा विशेष भेला डाकेर पार्टी सभापति हुनुभयो प्रजातान्त्रिक काङ्ग्रेसको। हामी हाम्रो विधानले दिएको, हाम्रो ए बाबा विधानले दिएको विशेष महाधिवेशन गर्दै गर्दा यो महाधिवेशनमा लाई सफल पार्ने दायित्व शेरबहादुर देउवाको होइन, जिम्मेवारी उहाँको होइन। उहाँले ल ठिक छ नि त, हाम्रो अधिवेशनलाई हामी अहिले पनि आग्रह गरिरहेको छौँ नि त, ल हाम्रो अधिवेशनमा हस्ताक्षर गर्ने 40% भन्दा मुनि बनाइदिनुहोस् न ए बाबा, स्वीकार्य छ त। ल को को 7 भाइ 8 भाइ कुन कुन भाइ लाग्नुपर्छ लागुन्, ल 54% हस्ताक्षर छ, हामी 60को दाबी गरिरहेको छौँ, थपिएको छ 400-500, र हाम्रो हस्ताक्षरलाई उहाँले झारिदिनुहोस् न त, 39%मा झारिदिनु त, हामी स्वीकार गरेर जय जयकार गरेर फर्किहाल्छौँ त।
तपाईँको नेता आजको दिनमा गगन थापा कि शेखर कोइराला?
मेरो अहिलेको नेता मैले मात्र होइन, समयले मागेको, युगले मागेको, आम युवाले मागेको, देशले मागेको। म 14औं अधिवेशनमा शेखर कोइरालाको टिमबाट लडेको, त्यो बेला उहाँ सभापति लड्नुभयो, महामन्त्री गगन थापा लड्नुभयो। उहाँको यो बिचको गतिविधिले जो उहाँले समय समय चुक्नु भएको छ, अल्मलिनु भएको छ, अहिले पुरै अल्मलिनु भएको छ। हाम्रो आग्रह छ नअल्मलिनुहोस्, किनकि तपाईँका बा हजुरबाले बनाएको पार्टी, तपाईँका हामी
यदि शेखर कोइराला तपाईँहरूको यो भेलामा आउनुभयो भने उहाँलाई नेता मान्न तयार हो, सभापति बनाउन तयार हो?
ए बाबा शेखर कोइरालालाई नेता मान्न समयको माग
होइन भने मैले के भन्दैछु तपाईँलाई, आजको दिनमा तपाईँहरू जे परिस्थिति गर्दै हुनुहुन्छ यदि उहाँ आउनुभयो भने उहाँलाई नेता मानेर अगाडि बढ्न तयार, ठिक यो भेला।
एकदम तयार। त्यो त हामी 14औं अधिवेशन उहाँको टिमबाटै चुनाव, म मात्र होइन, महामन्त्रीज्यू के अरे गगन थापा उहाँको टिमबाट चुनाव लडायो नि।
तर तपाईँहरूको नेता बन्न तयार हुनु भएन उहाँ।
उहाँ त शेरबहादुर देउवासँग जाने, चुनावमा पछि लिने।
तयार नहुँदा त
अहिले 3वटा त सांसद पाउनुभयो सर राष्ट्रिय सभाको, 3वटा पाउनुभयो।
ए बाबा तपाईँको यो त यस्तो यो अन्तिम भोज खाँदै हुनुहुन्छ उहाँहरू, पढ्नु भएको थियो नि अन्तिम भोज भनेर पढ्नु भएन? यो तालले तपाईँको यो जुन ढङ्गले उहाँहरू गर्नुभयो नि, बाहिर बसेर लिएर आएर नाम मात्रको नाटक गर्नुभयो नि, अन्तिम भोज खाँदै हुनुहुन्छ कि?
अहिले सबैभन्दा बढी कसैलाई फाइदा छ पोलिटिकल रूपमा कङ्ग्रेसभित्र भने शेखर कोइरालालाई।
गलत गलत।
दुईटै हातमा लड्डु, यता गए पनि लड्डु, उता गए पनि लड्डु।
उहाँले यदि बुझ्नु भएन, देशभरिबाट शेखर कोइरालालाई मतदान गर्ने मान्छेहरू यो 56%मा 40%मा लगभग एकाध बाहेक करिब करिब 39%, हिजो उहाँले 40% मत प्राप्त गर्नुभयो नि, 39%को हाराहारीमा उहाँलाई भोट हाल्ने मान्छेहरू यो मान्छे आउँदैछ। यदि उहाँले बुझ्नु भएन समयको मागलाई, कार्यकर्ताको मागलाई, उहाँलाई साथ दिने साथीहरूको मागलाई बुझ्नु भएन भने उहाँसँग कोही पनि माग्दैन।
जितानन्दजी, तपाईँको अहिलेसम्म हेर्दा सफल मेयरको रूपमा र भावी नेतृत्वको रूपमा हेरिरहँदा तपाईँको नजरमा रेणु दाहाल सफल कि बालेन शाह?
मैले त्यसलाई यसरी कसरी भन्यो भने बालेन शाहप्रति जुन एउटा इमेज थियो नि, आम मान्छेहरूले अहिले उसको फलोवर्स मात्र बढेको होइन, अहिले नेपालमा त सबभन्दा धेरै फलोवर्स बालेनजीकै छ नि होइन। त्यसलाई हामीले मानौँ नमानौँ होइन, अब त्यसलाई हामीले के अरे स्वीकार्नु पऱ्यो नि त्यो कुरो त।
3 पोइन्टभन्दा बढी छ मिलियन्स।
तर उहाँको के अरे अहिले पछिल्लो दिनमा जे गतिविधि हामीले देख्यौँ नि उहाँबाट, तपाईँको सिंहदरबार जल्दै गर्दा बालेन शाह त तपाईँको दमकल बोकेर जानु पर्थ्यो नि, प्रयत्न गर्नु पर्थ्यो नि, छेक्थ्यो होला भिडले, दमकललाई हान्थ्यो होला, अलग पाटो भयो। ललितपुरको चिरीबाबु महर्जनले दमकल पठाउँदा काठमाडौँको बालेन शाह दमकल लिएर जान किन आँट गर्नु भएन? उहाँको दायित्व थिएन, उहाँको जिम्मेवारी थिएन, सक्नु भएन। त्यसले के हो भने समय कालखण्डले आज हिजो बालेनप्रतिको जुन आकर्षण थियो आज कहाँ छ?
त्यसो भए तपाईँले रोज्नु पर्दा बालेन र रेणु दाहालमा रोज्दा सफल मेयर?
यस्तो मैले अहिले रेणु दाहालजी चितवनमै हुनुहुन्छ, विकास निर्माणको सन्दर्भमा कामहरू उहाँले राम्रै गर्नुभएको छ।
9 वर्षमा कति काम गर्नुभयो उहाँले? 100मा कति अङ्क दिनुहुन्छ तपाईँ उहाँलाई मार्क्स?
यस्तो मैले चितवन यस्तो धेरै विकास भइसकेको ठाउँ हो।
तर उहाँ आएपछि बढी विकास भयो।
केही पिचका कामहरू उहाँले गर्नुभयो होइन, त्यहाँका ठुला ठुला योजनाका कामहरू काङ्ग्रेसकै पालामा प्रशस्त भएका हो। हामीले इमानका साथ भन्नुपर्छ, त्यहाँको क्यान्सर अस्पताल काङ्ग्रेसले निर्माण गरेको, ठुला ठुला मेडिकल कलेजहरू कङ्ग्रेसकै पालामा स्थापना भएको, तपाईँको राप्तीका ड्याकहरू काङ्ग्रेसकै पालामा बनेको, माडीका पुलहरू काङ्ग्रेसकै पालामा बनेको, जङ्गलभित्र निकुञ्जभित्रको पदमपुरमा गिरिजाप्रसाद कोइरालाले स्थानान्तरण गरेको, धेरै विकास भएको ठाउँ हो चितवन। गाउँ गाउँमा स्वास्थ्य चौकी।
यसपटक उहाँ चितवन क्षेत्र नम्बर 3बाट उठ्दै हुनुहुन्छ। चितवनको जनताले उहाँलाई न्याय गर्छ या उहाँप्रति फेरि अन्याय गर्छ?
अब यस्तो व्यक्तिगत न्याय अन्याय भन्दा नि उहाँको पार्टी नेकपाको कुरा होला नि, उहाँको पार्टी नेपाल कम्युनिस्ट पार्टी।
होइन, एकछिनलाई पार्टी छोडिदिउँ न, व्यक्तिको कुरा गर्दैछु मैले।
यस्तो मैले त्यसलाई यस्तो मैले यसरी बुझौँ, उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट मेयर बन्नुभएको होइन, काङ्ग्रेस साथ थियो, उहाँको त पार्टी नै छैन त आज।
रेणु दाहाल त सफल हो भने उहाँलाई हराउनु पर्ने कारण के छ त? त्यसमा कङ्ग्रेसको साथ थियो।
माओवादी केन्द्र भन्ने पार्टी त हिजो एउटा युद्धबाट आएको, हतियार बोकेर हतियारलाई बिसाएर आएको पार्टी त विलय गराउनु भयो नि, उहाँले गराएको होइन, उहाँको पिताजीले विलय गराउनु भयो नि।
हो,
अब त्यो पार्टीको हँसिया हतौडा खोज्छन् कि खोज्दैनन् अब थाहा छैन।
होइन, 9 वर्ष कसैले एउटा छोरीले यत्रो मेहनत गरे उसलाई हराउनु भने त पाप लाग्ला नि भन्छ नि मान्छेहरू।
यस्तो त्यसलाई हराउने जिताउने भन्दा जनता जनार्दन हुन् होइन, जनताको तागत।
हो,
मैले
अनि कामको मूल्याङ्कन हुन्छ भने उहाँलाई जिताउँदा राम्रो कि हराउँदा राम्रो?
यस्तो त्यसरी कसरी बुझौँ भने भएका काम सबै रेणु दाहालले गर्यो भन्ने होइन। अहिले पनि हामी 39 जनाको कार्यपालिका 23 जना काङ्ग्रेस छ उपमेयर सहित।
तर आज जे भरतपुर बन्यो सबै रेणु दाहालले गर्दा भन्छन् मान्छेहरू।
प्रचारबाजी त गर्न पाइयो होइन, गर्नु भएको छ। त्यसलाई के भने अब स्वाभाविक रूपमा फेरि के हो भने एउटा कुरा उहाँका पिताजी अधिकांश सत्ता शक्तिमै रहनुभयो, बजेट ल्याउने कुरामा केही न केही त उहाँलाई सहज त भयो होला नि, उहाँको छोरी भइसक्यो पछाडि। तर केपी ओली हुँदा त ल्याउनु सक्नु भएन त फेरि, उहाँको पहुँच व्यक्तिगतै पहुँचले मात्रै हो भने त केपी ओली हुँदा नि त ल्याउनु पर्ने हो नि त, प्रचण्ड हुँदा मात्रै किन उहाँलाई सहज भयो त नि काम गर्न, होइन र? यतातिर त हामीले सोच्नुपर्ने होला नि। त्यो कारणले मैले व्यक्तिगत रूपमा फेरि रेणु दाहालले चितवनको सन्दर्भमा उहाँलाई चिन्दै
त्यत्तिको नेता पाउनु त चितवनवासीका लागि भाग्यमानी नै हो नि।
चिन्थेन उहाँलाई। जब उहाँलाई मेयरको उम्मेदवार बनाएर म त पार्टी सभापति थिएँ नि, उहाँलाई लैजाँदा को रेणु दाहाल मान्छेले चिन्दै चिन्दैन होइन, त्यति मात्रै परिचय थियो नि त।
प्रचण्डको छोरी हो।
आज रेणु दाहालले आफ्नो परिचय चाहिँ बनाउनु भएको छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
हस्, thank you sir,
त्यसलाई उहाँले अहिले रेणु दाहाल भनिसके पछाडि एउटा महिला मेहनतै गरेको कुरालाई, राम्रो कुरालाई एकदम के अरे अल्प नराम्रो भन्नुपर्ने केही छैन।
thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग चितवनको पूर्व जिल्ला सभापति तथा अहिले विशेष महाधिवेशन पक्षधर नेता गगन थापा निकट नेता जितनारायण श्रेष्ठ संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।